कथा सुनाउँछु, स्टोरी सुनाउँछु, जहाँ चाहिँ तपाईँलाई आफू मूर्खता भएको महसुस हुनेछ। त्यही हो। हुन्छ, दुई चारजना साथीहरू एउटै कम्पनीमा काम गर्थे र काम गर्दै गए, काम गर्दै गए, तर त्यहाँ प्रमोसन हुन्छ नि त, कम्पनीमा काम गर्दाखेरि त प्रमोसन हुन्छ नि त। प्रमोसन भएपछि कोही अगाडि जाने, कोही पछाडि, फेरि प्रमोसन हुँदै जान्छ। जब ती साथीहरू आपसमा कम्पिटिसन भयो, अब कम्पिटिटर्स भयो, मैले यसलाई जितेँ भने म अलिक धेरै पैसा कमाउँछु भन्ने यस्तो लालच हुन थाल्यो प्रमोसनको लागि। जब उनीहरूलाई यस्तो लाग्थ्यो कि मनमा मेरो यो प्रमोसन कम्पिटिटर्स मेरो पास नभएको भए म अघि हुन सक्थेँ, त्यस्तै हुन्थ्यो। र एक्कासी हुँदाहुँदै एक दिन उसको प्रमोसन कम्पिटिटर्स एक्कासी बिरामी भएर डेथ हुन्छ। जब अब आफ्नै साथी हो, हुन त एकपट्टि दुःख पनि छ, किनभने आफ्नै साथी हो, उसलाई ऊ मऱ्यो, उसको जिन्दगी यस्तो त नहो, यस्तो थियो तर भयो। तर एकतिर ऊ खुसी पनि छ, किनभने उसको कम्पिटिटर्स, उसको प्रमोटर्स, उसको प्रमोसनको लागि कम्पिटिसन गरिरहेको साथी गयो, अब उसलाई खुल्ला बाटो भयो, त्यसको लागि ऊ खुसी पनि थियो, एउटा दुःखी पनि थियो। जब उसको लास ल्याइयो नि एउटा कफिनमा हालेर पर राख्यो, कम्पनीको अलिक पर बाटोमा राखियो, तब पालै पालो इम्प्लोइहरू हेर्न गए। जब त्यो कफिनमा लास हेर्दाखेरि आफैलाई सरम लाग्ने भयो र पालै पालो गयो र एकजना साथी पनि गयो, उसको कम्पिटिटर्स, प्रमोसन कम्पिटिटर्सहरू सबैजना गए। र जब ऊ गएर त्यहाँ त्यो कफिनमा हेर्छ, तब त्यो कफिनमा केही पनि हुँदैन, त्यो कफिनमा मात्र सिसा हुन्छ र त्यो सिसामा आफूले हेर्दाखेरि आफ्नै अनुहार देखिएको हुन्छ, त्यसलाई आफूलाई सरम लाग्छ। त्यसैले यो स्टोरी भन्नुको अर्थ चाहिँ के हो भने हामीले अरूको बारेमा कहिले पनि गलत सोच्नु हुँदैन, अरूको लागि हामीले कहिले पनि खाल्टो खन्नु हुँदैन। त्यही हो, मिलेर अगाडि बढ्नुपर्छ, त्यही कुरा हो। त्यसैले आफूलाई अघि राख्नुहोस्, कसैको परवाह नगर्नुहोस्, कसैलाई केही नभन्नुहोस्, तपाईँ आफ्नो दममा चल्न